सो अल राइट गाइज, अहिले चाहिँ हामी एकदम ठाउँमा हिलमा भ्यू एरियामा आएको छौँ। भान्जी र म माथितिर देख्न सक्नुहुन्छ पानी पनि पर्ला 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 जस्तो गरिरहेको छ। अब चाहिँ हामी धेरै ढिलो नगरेर हामी चाहिँ अब हाम्रो गन्तव्यतिर यानि कि हाम्रो गाउँको घरतिर चाहिँ लाग्दैछौँ। त्यो भएको कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला है। ल चढ भान्जी, ल हेर त त्यहाँ लेगाड पुरै गरेछ। ल अब चाहिँ हामी चट्ट लाएर है अब चाहिँ गाउँतिर लाग्दैछौँ गाइज। अलिकति मलाई चाहिँ यहाँ बाइकको लुकिङ ग्लास पनि झिकिसकेको छु, because तपाईँहरूले ध्यानमा राखिसक्नु भयो होला, याद पनि किन गऱ्यो भनेर पनि पत्ता लगाइसक्नु भयो होला। ल गाइस, भ्लग चाहिँ स्टार्ट हुन्छ यहाँदेखि। एक दुई ठाउँमा चाहिँ बाटो एकदमै खराब थियो, तर है अब केही छैन, अलिकति देख्न सक्नुहुन्छ क्या दामी भ्यूहरू छ माथितिर चाहिँ। You can see this view guys, and यो भाइब्सलाई चाहिँ मजा रिल्याक्स ल्याइदिनु होला भन्न चाहे। ओहो बाटो त छैन त, टाढा टाढा लान्छ कि समयले कता लिएर सब। नानी ननिला है।
हजुर। ल ल।
सो म चाहिँ एकदम आफ्टर लङ टाइम गाउँ जाँदैछु गाइस। त्यो भएको कारणले गर्दा है गाउँमा चाहिँ पक्का खालको समर सिजन चाहिँ आइसकेको छ, पुरै हरियाली है, वनपाखा, सायद जुगा पनि लाग्छ गाइस। तपाईँहरूलाई म जुगा पनि देखाउने छु if possible है। अनि देख्न सक्नुहुन्छ क्या दामी भ्यू गरिरहेको छ, सायद लाग्छ मलाई पानी पनि पर्छ। एकदम दामी भ्यूमा चाहिँ अहिले हामी मामा र भान्जी गइरहेको छौँ हाम्रो गन्तव्यतिर गाइस। नानी भोक लागेको छ?
हजुर। नाइ।
लागेको छैन नि?
ना।
पक्का हो?
औ।
अहिले लागेको रहेछ भने भन है, ओ माथि चाउचाउ पकाएर खाम्ला हुन्छ।
ल ल।
डर लागेछ कि नै मामासँग बाइकमा चढ्दा?
हजुर।
मामासँग बाइकमा चढ्दा डर लागेछ कि नै?
नाइ।
लागेको छैन?
नाइ।
ए गाइस ल यहाँ चाहिँ पहिरो गएको रहेछ है, देख्न सक्नुहुन्छ रुखै रुख छ।
यहाँ पनि पहिरो रहेछ।
ए अघि चाहिँ तल एकदमै बिग्रेको थियो बाटो, त्यहाँ पनि मैले ल्याएँ है बिना के भन्छ त्यो लोटाएर। हेर्नु त बाटो चाहिँ एकदमै बिग्रेको रहेछ। आच्छा
मामा।
ल गाइस बाटो चाहिँ बन्द, ल यहाँबाट पोसिबलै छैन गाइस जानलाई। अब चाहिँ हामी कहाँदेखि जान्छौँ भन्दाखेरि उतादेखि जान्छौँ। I think अर्को बाटो छ जस्तो पनि लागिरहेछ मलाई चाहिँ, त्यो भएको कारणले गर्दा। अस्ति यो बाटो आएको थिएन र नानी?
आथिम यही बाटो।
बिग्रेको थिएन?
नाइ। होइन, आथिनमको उताको बाटो आथिमको हामी त।
अनि भन्न पर्दैन मलाई। उता मान्छेहरू पनि थियो गाइस, तिनीहरूले पनि भनिदिए भए चाहिँ हुन्थ्यो, तर केही छैन। अब सिधा पस ल,
ल, उताको सानो बाटोबाट आएको हामी त।
अनि मलाई भन्न पर्दैन अघि। टेक न त्यहाँ उमा, त्यहाँ टेक्ने ठाउँमा टेक के।
ल, आज पनि बस आउनको।
यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो गाइस। हेर्नु न बाटोको हालत कस्तो छ, एकदमै नाजुक छ बाटोको हालत चाहिँ। यो त अझ नर्मल हो गाइस, अझै खतरा बाटोहरू त तपाईँहरूसँग म लिएर आउँदैछु भिडियो।
आजको यही बस हुन्छ, यही बाटो।
उताको बाटो चाहिँ ब्लक रहेछ, तर यो बाटो चाहिँ बाबाको धेरै माया लाग्छ कि मम्मीको भनेको के?
मम्मीको।
मम्मीको? किन बाबाको लाग्दैन?
नै, बाबाले त होमवर्कै गराउनुहुन्न, मम्मीले गराउनुहुन्छ।
के अरे?
बाबाले होमवर्कै गराउनुहुन्न, मम्मीले गराउनुहुन्छ।
त्यही भएर मम्मीको माया लाग्छ धेरै।
मम्मीले मेरो किताब पनि भरिदिनुहुन्छ अनि मैले पाठ लेख्छु।
के अरे?
मम्मीले किताबमा लेखिदिनुहुन्छ, त्यो खाली ठाउँ भरिदिनुहुन्छ, अनि मैले चाहिँ किताबको पास राख्छु।
अनि बाबा काम गरेर थाक्नुहुन्छ पो, त्यही भएर हो। अनि बाबा काम गरेर थाक्नुहुन्छ होला नि त, त्यही भएर हो।
बाबा थाक्नुहुन्छ अनि मैले पानी ल्याइदिन्छु। बाबा कामबाट थाकेर आउनुहुन्छ, मैले चाहिँ पानी ल्याइदिन्छु। मैले अस्ति त राम्रो लेख्छु।
यो बाटो चाहिँ धेरै घुमाउरो रहेछ गाइस, उतादेखि घुम्नु पर्दो रहेछ। पुरै हिलै हिलो। अब बाइक जोगाम भने अब के गर्ने, अब पुरै हिलै हिलो हुने हो गाइस यार।
के बाइक? बाइक घर गएर धुए पनि हुन्न र?
यता पानी परिरहेछ क्या है हिजो।
पानीको छिटा परिहाल्यो मेरो हातमा त। पानीको छिटा परिहाल्यो मेरो हातमा।
हामीलाई पनि पानीले गोज्छ क्या।
मामा, बसै पुरै चुहिएछ।
हजुर।
मेलीको बस पुरै चुहिएछ क्या।
पानी आउँदा चुइन्छ?
अगाडि पनि चुइन्छ, पछाडि पनि चुइन्छ।
ए पानीको थोपा पनि हानिरहेको छ गाइस बेला बेला।
अहिलेसम्म आयो भए त ऊ यहाँ आउँछु म मामा।
अघि आयो भए त यो बाटो त हामी माथि पुगिसक्थ्यौँ भयो। ए गाइस बाटोको कन्डिसन देख्न सक्नुहुन्छ है, बर्खाले गाउँको बाटो त्यही त हो है, नालाहरू राम्रो प्रोपर पुगेको हुँदैन। अनि तिमीलाई कखरा आउँछ?
आउँछ।
ल कदेखि ग्यासम्म भन त,
कलमको खेराएको गोमराको घर गर्न
अलि बिस्तारै ल भन।
कलमको अनि खराएको अनि गोमराको अनि घर अनि नागठुल्न अनि चर्चित अनि छाटे छ अनि जराए छ अनि झन्डा छ अनि कुर्सिया अनि टपरी छ अनि देउरो छ अनि डमर अनि ढुक्कन अनि तिन ढोका र तराजु अनि थर्मोस छ जङ्गल छ धनु ड नरिवल न परेवा प फलफुल दस ब भकुन्डो भ मकै म बुढो एक अठार लसुन ल लसुन ल औटी हो शङ्ख स सतकोर स सलाई स हलो
अँ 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 छेत्री छे।
छेत्री छेत्री तर हेर्नुहुन्छ
ल एदेखि जेडसम्म भन ल। अब एदेखि जेडसम्म भन।
ABCD A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
अँ ल 1 2 भन। अब
1 2 कसम्म
कतिसम्म आउँछ तिमीलाई? 100सम्म आउँछ?
9
कतिसम्म आउँछ त्यतिसम्म भन ल।
2 0 20।
20सम्म आउँछ? ल भन नि 14बाट 16 भन्यौ कि 15 भन्यौ?
हाँ?
ल फेरि 14बाट भन त।
14बाट 16,
14बाट 15 आउँछ लाठी।
15,
14, 15, 16,
16,
17,
17, 18, 19,
18, 19, 20।
20।
उता पारी पनि बिग्रेछ बाटो।
हाँ?
कहाँ बिग्रेछ अर्को बाटो?
ऊ यहाँ माथि बिग्रेछ, ऊ त्यहाँ माथि।
हल्का पछाडि जाऊ, बेसरी चपक्क समात है।
ल।
सो गाइस देख्न सक्नुहुन्छ है, एकदम समरको सिजनमा पक्का पक्की पुरा पानी आउला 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 जस्तो गरे, आइपुग्न ला जस्तो गरे, तर आएको छैन है। प्लिज नआओस्, किनकि मैले भान्जीलाई लिएर आएको छु नि त होइन घर, त्यो भएको कारणले गर्दा एकदमै झोला छ। दुईवटा मामा मध्ये कुन मामा मनपर्छ? म मनपर्छ कि ठुलो मामा?
हाँ?
तिमीलाई कसको माया लाग्छ, ठुलो मामाको कि सानो मामाको? कुन मनपर्छ?
सानो।
म? किन? आइयो गाइस धन्नै लोटेको बाटो यहाँ एकदम बिग्रेको थियो पहिला, र यत्तिको हुनु भनेको नि एकदम राम्रो हो गाइस। यहाँ चाहिँ एकदम साँग्रो थियो कि पहिला चाहिँ, अब बाइक त अटाइहाल्थ्यो नि त, तर ठुलो गाडीहरू चाहिँ अटाउन एकदम गाह्रो पर्थ्यो। त्यो एकदम राम्रो बनाएर चाहिँ यहाँ चाहिँ ल यहाँ पनि बाटो बनाएको रहेछ है। जे होस् काम चाहिँ भएको रहेछ। आफ्टर लङ टाइम आए पनि मैले चाहिँ यो एउटा राम्रो पक्ष चाहिँ देख्न पाएँ है। अब चाहिँ सायद बादलले गर्दा गाइस सुर्खेतको भ्याली देखिन सक्दैन होला सायद, I think है। अब चाहिँ हेर्नुहोस् गाउँको भ्यू अनि रोड अफ रोड है, यस्तै नै हो बाटोहरू गाउँतिर के छ र होइन।
यहाँ पनि पहिरो रहेछ। यहाँ पर पनि पहिरो रहेछ के?
फोहोर
पहिरो।
हेर न कस्तो दामी देखियो है कुहिरो। तिमीलाई कुहिरो मनपर्छ कि पर्दैन?
हाँ?
तिमीलाई कुहिरो मनपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। तिमीलाई पानी परेको मनपर्छ कि नै?
नाइ, पानीमा भिज्यो भने रुगा लाग्छ।
हो। बल्ल बर्खा लागेको चाहिँ बल्ल भएको छ है गाइस, मलाई चाहिँ बर्खा लागेको जस्तो भाइब्स। बाटो चाहिँ यस्तै बिग्रिरहेको छ, बिग्रेकै छ, तर स्टिल मैले चाहिँ अहिलेसम्म पल्टाएको छैन। झोला हेर नानी छ कि नै?
छ के छ, छ, छ।
ओइ ढुकुर धन्नै मरेको, फिस्टे ढुकुर।
ढुकुर धन्नै मरेको।
तर गाइस तपाईँहरूलाई यहाँ भिडियोमा हेर्दा त्यति मजा आएन होला, तर मलाई यस्तो ओभर दामी भाइब्स लागेको छ नि गाइस। हेर्नु न, आहा, कुहिरो लागिरहेछ। आहा गाइस, तपाईँहरूलाई म कसरी व्यक्त गरौँ मेरो मनको खुसी। ए पानी पनि परिरहेको छ थोडा थोडा अलिअलि, यत्तिको परे पनि तर भिजाउने चाहिँ नपरोस् कि घर जाने बेलासम्म। हल्का ढिलो गरे भए त नानी आज पानीले गोद्ने रहेछ है हामीलाई।
त्यो पहिरो गएको छ, त्यो ढिलो गरेर भए त हामीलाई पानीले कुट्थ्यो।
अनि गाडी भेटिरहेको छ गाइस, जीप
अरे राम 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 राम।
कहाँदेखि आएको जीप हो यो?
अब यो पनि मोटरको अब त्यसलाई।
त्यो पल्टिन्छ होला न नानी त्यहाँ त। एकदमै अप्ठ्यारो छ गाइस, तपाईँहरू सामु त्यो भिडियो ल्याउन सकिनँ किनकि म एक्कासी माथि नै गएर तपाईँहरूलाई भ्यूसहितको भिडियो चाहिँ लिएर आउँछु भनेर त्यो सोचले म चाहिँ हिँडेँ, त्यहाँ चाहिँ भिडियो बनाएन, तर त्यहाँ चाहिँ डेन्जर अप्ठ्यारो थियो गाइस।
सानो गाडीले जान्छ।
धन्नै लडेन हामी पनि। मामाले लडाउँछ कि भनेर डर लागेको थियो त्यहाँ, लडायो कि नै तपाईँले?
अनि म खतरा छु हैन? मैले राम्रो चलाउँछु कि ठुलो मामाले चलाउँछ बाइक राम्रो?
राम्रो चलाउनुहुन्छ तपाईँले।
ल कसको बाइक राम्रो छ, ठुलो मामाको बाइक कि सानो मामाको?
तपाईँको।
सानो मामाको? त्यसै गफ त्यसै ढाँट्छौ? ढाँट्छौ त्यसै?
हो अरे।
साँच्ची हो?
तपाईँले घुइकाउनुहुन्छ त्यही भएर मलाई त्यस्तो मनपर्छ भो। तपाईँ घुइकाउनुहुन्छ अनि त्यस्तो मनपर्छ कि मलाई।
घुइकाएको मनपर्छ? हो थैट, घुइकाउने होइन त, लोट्यो भने ठुलो मामाले घुइकाउन्न।
नाइ, कालीगढी मात्रै लाउनुहुन्छ।
आज घुइकाएको छु कि नै त मैले? आज मैले घुइकाएको छु कि नै त?
कता घुइकाउनु भएको थियो त?
अघि? ओहो न।
मास्क खस्न लाग्छ।
अहिले चाहिँ हामी गाइस यो माथि बिसौना भन्ने ठाउँमा आइपुग्यौँ है। बादल लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड है, कतिको क्लियरली देखेको छ।
यति ओह्रालो छ कि यहाँ?
यहाँ नमस्ते गर।
कसलाई नमस्कार।
एकदमै ओह्रालो उकालो छ बाटोहरू है।
भोलि तपाईँ लिएर गाउँदेखि जानु है। तपाईँ के भोलि लिएर गाउँदेखि जानु?
किन
यस्तो खतम छ बाटो।
खतम छ है? केही हुँदैन, मलाई फेरि यस्तै बाटो मनपर्छ त।
ए उसो भए यही बाटो जानु है।
हजुर
यही बाटो जानु कि तपाईँ?
माथिबाट
यही बाटो भनेको।
किन जाने त फेरि यही बाटो? अघि त माथिदेखि जानु भनेको थिएनौ र।
अनि आफू मलाई त केही डर लाग्दैन, म गइहाल्छु भन्नुहुन्छ त आफूले। घर गएर के ढोकाउनु पर्छ कि नै?
कसलाई
सबलाई के?
गर्ने?
तपाईँ पनि गर्नुहुन्छ?
म पनि गर्छु, तिमी पनि गर्ने है।
ल ल।
अनि दिदी र दाइलाई के, बहिनी र दाइलाई के ल्याइदिएछौ त तिमीले? बहिनी र दाइलाई के ल्याइदिएछौ त?
कोहीलाई पान्डा कोहीलाई जुस।
के के अरे?
कोहीलाई पान्डा कोहीलाई जुस भनेको छु।
ए हो, अलि पछाडि जाऊ,
हजुर?
हल्का पछाडि जाऊ।
आइहाल्यो ल गएँ।
रमाइलो भएको छ?
आऊ
रमाइलो लागेछ?
आऊ।
हो। स्टिल दुईमा चाहिँ तानेको छ है गाइस। यसको बाइकको, यो बाइकको चाहिँ पिकअप चाहिँ एकदम ठिकै छ। फाइनली हाम्रो गाउँ चाहिँ देखिसकेको छ, त्यो पारीको चाहिँ हाम्रो गाउँ हो है। अहिले चाहिँ हामी वारी यहाँ मेली डाँडा भन्ने ठाउँमा छौँ। अब विदिन 10 मिनटभित्र चाहिँ हामी घर पुग्छौँ। यो ठाउँलाई चाहिँ घट्टे खोला भन्छ। यहाँ चाहिँ दुईवटा खोला छ गाइस। पहिला चाहिँ ठुल्ठुलो हुन्थ्यो खोला, आजभोलि चाहिँ खोला पनि नरहेछ, पुरै सुकेछ। यता चाहिँ पुरा पक्का बाख्राहरू छ। छ्यात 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 छ्यात,
उसो जस्ता गर्नु।
कस्तो राम्रो छ है बाख्रा गाइस। बाख्रा पनि देख्न पाउनुभयो तपाईँहरूले, सेतो बाख्रा। भेडा चाहिँ पाउँदैन कि यतातिर चाहिँ, तर बाख्राहरू चाहिँ मजाले पाउँछ। हल्का पछाडि जाउँ मुना। ल घट्टे खोला यत्रै हुन्छ सधैँ, पहिला त ठुलो हुन्थ्यो त।
अर्को खोला त झन् ठुलो भयो होला।
एकदम पानी चाहिँ आजकल बहुत कम भएर रहेछ गाइस खोलाहरूमा। पहिला चाहिँ एकदम ठुल्ठुलो हुन्थ्यो। This is घट्टे खोला गाइस, घट्टे खोला है।
होला नि त, यति सानो त छ त अनि। सो फाइनल्ली गाइज म चाहिँ अहिले घर पुगिसकेको छु। अनि यहाँ चाहिँ मेरो चट्ट बाइकलाई चाहिँ मैले राखेको छु। अनि अब यस्तो गाउँमा चाहिँ मजाको सिजन चलिरहेको छ, देख्न सक्नुहुन्छ माथि बादल है पुरा मजाले सर्र हिँडिरहेको छ। यो देख्दा चाहिँ मलाई के चिजको याद आयो भन्दाखेरि सानोमा चाहिँ हुने बेला यो बादल चाहिँ पानी लिन गएको खोलामा, अनि यो बादल चाहिँ माथि पुगिसकेपछि डाँडामा पुगिसकेपछि पानी तल झार्छ भन्ने चाहिँ हामीलाई सुनाउनुहुन्थ्यो पहिला हाम्रो मम्मी बाबाहरूले। सो त्यही कुराको मलाई याद आयो होइन भान्जी। यो उहाँ भान्जी चाहिँ अहिले यहाँ मजाले पानी खाइराख्नु भएको छ। यता हेर न, सबैजनालाई धेरै धेरै धन्यवाद भन।
सबैजना धेरै धेरै धन्यवाद।
फेरि पनि अब अर्को भिडियोमा भेटौँला भन।
फेरि पनि अर्को भिडियोमा भेटौँला।
सी you next video भन।
सी अनि के अरे you next Video.
You next video. Bye गर, Tata गर।
Bye.